नमस्कार, आज हामी तिनाउँ गाउँपालिकामा पुगेका छौँ। तिनाउँ गाउँपालिकाका अध्यक्ष प्रेम श्रेष्ठलाई भेटेर यो आर्थिक वर्षमा के के काम गर्नुभयो भनेर सोधेका छौँ। अध्यक्ष नमस्कार छ तपाईँलाई।
नमस्कार।
के छ तिनाउँ गाउँपालिकाको यो दोस्रो कार्यकाल चलिरहँदा कस्ता खालका कामहरूलाई बढी महत्त्व दिएर अगाडि सार्नु भएको छ?
हाम्रो तिनाउँ गाउँपालिकाको हामी निर्वाचित भएर आएर दोस्रो कार्यकालको दोस्रो वर्ष पनि भइसकेको छ र हामीले पाँचवटा विषयगत समितिलाई टेकेर काम गरेका छौँ। पूर्वाधार विकास समिति, आर्थिक विकास समिति, सामाजिक विकास समिति, वन वातावरण विकास समिति, सुशासन समितिलाई टेकेर काम गरेको छ। त्यसको आधारमा हामीले सबै सेक्टरलाई चाहिँ हेर्छौँ। पूर्वाधार विकास समितिमा हामीले यहाँको सडकलाई स्तरोन्नति गर्दै यहाँका चाहिँ दिगो विकासका लक्ष्य लिएर अगाडि बढेका छौँ र भवनहरूको पनि त्यस्तै खालको निर्माण भएको छ। हामीले प्रशासनिक भवनको पुरानो अघिल्लो सरकारले एक तला मात्रै निर्माण के अरे सम्पन्न गरेर कार्य सञ्चालन भएको थियो र भवन अपुग भएको कारणले हामी सङ्घीय सरकारको सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विभाग डिभिजन कार्यालयसँग कोअर्डिनेसन गरेर 60% सङ्घीय सरकारको र 40% स्थानीय सरकारको साझेदारी कार्यक्रम अन्तर्गत भवन प्रशासनिक भवन चाहिँ निर्माण कार्यहरू झन्डै 50% सम्पन्न भएको छ भने सम्पूर्ण वडाका कामहरू वडा कार्यालय आफ्नै कार्यालयबाट सञ्चालन भएका आएका छन् भने सडकको पनि हामीले स्तर उन्नति गरेर दिगो विकासको लक्ष्यमा लाग्छ। हाम्रो चाहिँ सबैभन्दा समस्या चुरे पहाडका समस्याले चाहिँ हामीले सडक जति निर्माण गऱ्यौँ तर बर्खामा चाहिँ हामी पक्की संरचना बनाउन नसक्दा समस्या हुँदा बर्खामा चाहिँ बर्खाका कारणले चाहिँ सडकहरूलाई धेरै समस्या भएको छ। त्यही कारणले अब हामीले के सङ्घीय सरकार प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गरेर अब हामी दिगो विकासको लक्ष्य पक्की संरचनाको अवधारणामा जानुपर्छ भन्ने हिसाबमा छौँ भने सामाजिक विकासमा हामीले सबैभन्दा पहिलो प्राथमिकता शिक्षालाई दिएका छौँ। शिक्षाको गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने सोचका साथ हामीले शिक्षा शैक्षिक सुधार कार्यक्रम पनि गरेका छौँ र हामीले प्रविधि मैत्री शिक्षा दिनुपर्छ भनेर प्रोजेक्टर मार्फतबाट शिक्षा दिनुपर्छ भनेर दुईवटा स्कुलमा प्रोजेक्टर मार्फतबाट शिक्षा दिने कार्यक्रम सुरुवात गरिएका छौँ भने सम्पूर्ण हामीले विद्यालयहरू प्रोजेक्टर मार्फतबाट प्राविधिक मैत्री शिक्षा दिनुपर्छ भनेका छौँ भने बच्चाहरूलाई बसाइका निम्ति भुइँ बसाइका लागि सुरक्षित व्यवस्थित बसाइको दिनुपर्छ भनेर बाल कक्षादेखि 1-2 सम्मका लागि भुइँ बसाइ व्यवस्थापन गरेर सम्पूर्ण 36वटा विद्यालयमा भुइँ बसाइ व्यवस्थापन गरिसकेका छौँ भने त्यहाँ पनि गोलो राउन्ड टेबल दिएका छौँ। बालमैत्री टेबल बनाएर त्यहाँ सबै विद्यालयमा लगिसकेका छौँ भने र माथिल्लो क्लासलाई पनि डेस्क बेन्च चाहिँ राम्रो खालको आकर्षण खालको र पढाइमा पनि आकर्षण बनोस् भन्ने हिसाबले चाहिँ हामीले फाइबर ग्लासको चाहिँ डेस्क बेन्चहरू पनि
सँगसँगै सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्नको निम्ति अनुगमनको पाटाहरूलाई चाहिँ कतिको ध्यान दिनुभएको छ?
अब त्यसमा जाँदैछु, हजुर त्यसमा जाँदैछौँ, बनिसकेका छौँ भने सुरक्षितका निम्ति घेराबारको पनि व्यवस्थापन गरिसकेका छौँ। र सबैभन्दा जर्जर अवस्था के छ भन्दा हामीसँग 39वटा विद्यालय छन्। 39वटा विद्यालयमा अहिले जन्मदर घटेको, बसाइसराई बढेका कारणले विद्यालयमा विद्यार्थी सङ्ख्या एकदम न्यून छ र अहिले हामीले यो अनुगमनको पाटो अनुगमन गरेर आइसकेका छौँ र अनुगमन अनुसार हामीले यो आर्थिक वर्षमा चाहिँ अब एउटा कार्यविधि पनि बनाएर कार्यपालिका पनि पेस गरेका छौँ। सम्पूर्ण यहाँका राजनीतिक दलका प्रमुखहरू, बुद्धिजीवी र शिक्षक सङ्घ सङ्गठनका प्रमुख प्रतिनिधिहरू लगायतका शिक्षा समिति र कार्यपालिकाहरू बसेर एक किसिमको छलफल गरेका छौँ। हामीले विद्यार्थीको चाहिँ दरमा चाहिँ हामीले विशेष गरी प्रावि तहलाई चाहिँ हामीले कुनै पनि त्यसलाई चाहिँ अहिले कुनै किसिमको अवधारणा ल्याएका छैनौँ। किन भन्दा हामीले पहुँच सडक स्कुलको पहुँच अलि टाढा भएको कारणले बाल बच्चाहरू चाहिँ जुन चाहिँ प्रावि तहमा चाहिँ सिकाइ उपलब्धि मात्रै हुने भएको कारणले प्रावि तहलाई चाहिँ हामीले कुनै चाहिँ किसिमले अवधारणा बनाए पनि कार्यविधि बनाए पनि त्यसलाई चाहिँ अहिले मर्च अथवा क्लास डाउन गर्ने चाहिँ सोचमा छैनौँ भने हामीले आधारभूत तहमा चाहिँ जुन थोरै विद्यार्थी भएको कम्तीमा पनि एउटा कक्षामा 8जना विद्यार्थी हुनुपर्ने भनेर कार्यविधि पास गरेका छौँ र त्यो कार्यविधिलाई टेकेर हामीले चाहिँ त्यो नभएका विद्यालयलाई क्लास डाउन गरेर त्यो त्यहाँका विद्यार्थीलाई नजिकको विद्यालयमा माध्यमिक तहको विद्यालयमा आवश्यक सुविधासहितको पढाइ गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर चाहिँ हामीले त्यसलाई अगाडि बढाएका छौँ र अवश्य पनि हामीले सम्पूर्ण चाहिँ सुविधा खाना बस्न सबै सुविधा गाउँपालिकाले बेहोर्ने गरेर हामीले त्यसलाई गरेका छौँ र अतिरिक्त क्रियाकलापलाई पनि जोड दिनुपर्छ भन्ने हिसाबमा हामीले त्यता गएका छौँ भने अर्को सामाजिक विकासतिरको सबैभन्दा ठुलो कुरा हाम्रो खानेपानी।
हामीले आइसकेपछि ठुल्ठुला खानेपानीहरू सम्पन्न गरिसकेका छौँ। अघिल्लो सरकारले सुरुवात गरेको खानेपानी पछिल्लो आइसकेपछि आदि बाँकी थियो उहाँ सम्पन्न गर्न, त्यसलाई चाहिँ झन्डै हामीले ठुलो ठुलो लगानी गरेर खानेपानी सम्पन्न गरिसकेका छौँ। हामीले जस्तै हरियाली खानेपानी योजना, लिफ्टिङ खानेपानी योजनालाई हामी आइसकेपछि झन्डै 65 लाख रुपियाँ लगानी गरेर सम्पन्न भइसकेको छ र पानीको धारा अब घर धारामा जोडान बाँकी छ। चिउरे पानी खानेपानीमा झन्डै 54 लाख रुपियाँ खर्च गरेर हामी त्यहाँ खानेपानी सम्पन्न गर्ने अब के अरे घर एक घर एक धारा भइसकेको छ। त्यस्तै गरी शिखर डाँडा खानेपानीमा हामी आइसकेपछि 15 लाख जति खर्च लगानी गरेर त्यहाँ पनि झन्डै एक वर्ष भइसकेको छ खानेपानी सम्पन्न गरेका छौँ भने कचल फाँट खानेपानीमा पोहोर साल हामीले झन्डै 30 लाख जति लगानी गरेर एक घर एक धारामा 190 घर धारा घरधुरी खाइसक्नु भएको छ भने त्यस्तै विष्णु डाँडामा पनि त्यो खानेपानी गरेर हामीले अहिले 2 वर्षको पिरियडमा 1000 घर धुरीलाई चाहिँ एक घर एक धारा खानेपानीमा जोडान गरिसकेका छौँ।
खानेपानी सँगसँगै सिँचाइको अवस्था कस्तो छ तिनाउमा?
सिँचाइमा चाहिँ अब जस्तो सबैभन्दा ठुलो सिँचाइ अब सङ्घीय सरकारको सहयोग र प्रदेश सरकारको सहयोगमा चाहिँ कचलको ठुलो सिँचाइ योजना सम्पन्न भएछ र प्रदेश चाहिँ ठुलो सिँचाइ योजना सम्पन्न भएका छ भने अरू सिँचाइका योजनाहरू पनि हामीले निरन्तर दिएका छौँ। आर्थिक विकासतिर हामीले अलिकति जोड दिएछौँ। कृषिलाई प्रमोट गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले प्रविधि मैत्री कृषि गर्नुपर्छ र व्यवसायिक रूपमा कृषि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले मिनी ट्र्याक्टरहरू पनि बाँडेका छौँ, औजारहरू पनि वितरण गरेका छौँ, बिउ बिजन पनि 50% अनुदानमा वितरण गरेका छौँ। त्यस्तै खालको टनेलहरू 50% अनुदानमा वितरण गरेका छौँ। लगायतका गरा सुधार कार्यक्रमहरूलाई पनि निरन्तर दिएका छौँ। तर अलिकति समस्या यहाँ गरा सुधार कार्यक्रममा केही साथीहरूको अब हामीहरू बुझाउन नसकेको अथवा साथीहरूले बुझाउन नसक्नु हाम्रो कमजोरी पनि होला। तर हाम्रो खास लक्ष्य के थियो भने गरा चाहिँ हाम्रो सानो सानो गरा, यो पहाडका गराहरू सानो सानो हुन्छ र हामीले ट्र्याक्टरहरू वितरण गरेका छौँ र त्यो ट्र्याक्टरले चाहिँ जोत्दाका निम्ति एकदमै समस्या भएको कारणले किसानले चाहिँ त्यो गरा सुधार गर्न पाऊँ भनेर निवेदन दिएको आधारमा हामीले त्यहाँ हेरेर कि हामीले त्यसलाई जोखिम छ कि छैन, त्यहाँ समस्या हुन्छ कि हुँदैन, सबै चाहिँ कार्यपालिका अनुगमन समितिहरूको अनुगमन गरेर मात्रै हामीले गरा सुधार कार्यक्रम कार्यपालिका निर्णय गरेर मात्रै गर्ने गर्थ्यौँ। तर चाहिँ यो चाहिँ एउटा खालको विकृति के निस्क्यो भन्दा गरा सुधार कार्यक्रम तिनाउँ गाउँपालिकाको जनप्रतिनिधि र कर्मचारीको सहयोग र केही बिचौलियाहरूको बिचमा स्वार्थका लागि गरा सुधार कार्यक्रम गरेर दोहन भयो भन्ने खालको समाचार आएको छ। यसमा चाहिँ अलिकति मलाई पनि अप्ठ्यारो दुःख पनि लाग्छ। तर हाम्रो लक्ष्य के हो भन्दा यो आर्थिक विकासलाई जोड दिएर चाहिँ अगाडि बढ्ने, जसरी आज युवाहरू विदेश पलायन भएको छ, विदेश पलायनबाट मुक्त भएर आर्थिक विकासमा कृषिलाई चाहिँ व्यवसायिक कृषि गराउने र व्यवसायिक पशुपालनमा लाग्ने भन्ने सोचका साथ हामीले यी कार्यक्रमहरू ल्याएका थियौँ र त्यो कार्यक्रमलाई चाहिँ हामीले अब निरन्तरता दिनुपर्छ र आर्थिक विकासको लक्ष्यमा चाहिँ अगाडि बढ्नुपर्छ। हामीले सबैभन्दा यो बुटवलमा पनि एउटा हाट बजारमा बुटवल उपमहानगरपालिकासँग सटर भाडामा गाउँपालिकाले पैसा तिर्ने गरेर सटर भाडामा लिएर किसानको उत्पादन चिजहरू लगेर सिधै उपभोक्तासँग जोड्ने एउटा कार्यक्रम पनि अगाडि सारेका छौँ। त्यसलाई अझै अब सफ्टवेयर मार्फतबाट हामीले जडान गरिसकेका छौँ र यसको बजार बुटवल मात्रै होइन, नेपालको सबै बजारसँग जोड्नुपर्छ भन्ने हिसाबले सफ्टवेयर मार्फत पनि हामीले त्यसलाई चाहिँ अगाडि सारेका छौँ भने
भनेपछि किसानहरूले उत्पादन गरेको कुरालाई तपाईँले खरिद गरेर बजारीकरण गर्ने।
बजारीकरण गर्ने र हामीले उत्पादनको आधारमा अनुदान 5% दिने भनेर चाहिँ हामीले निर्णय पनि गरेका छौँ। चाहे त्यो कृषि होस् चाहे पशुपालन होस्, त्यहाँ बिक्री गरे बापत त्यहाँबाट तथ्याङ्क आएसम्म 5% दिने हो भनेर भनेका छौँ भने सुशासनको विषयमा पनि हामीले त्यही हिसाबले अब आफ्नै वडा कार्यालयबाट सेवाग्राहीलाई सेवा दिएका छौँ। घुम्ती शिविर सञ्चालन गरेर टोल टोल टोलमा गएर सेवा दिएका छौँ र सबै वडा कार्यालयहरूमा नेट इन्टरनेटका सुविधाहरू गरेका छौँ भने वन वातावरणमा पनि हामीले त्यही हिसाबले लगानी गरेका छौँ। यहाँ सबैभन्दा धेरै तिनाउँ गाउँपालिका वन छ र त्यसलाई चाहिँ वनलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ र हामीले यहाँको वन संरक्षण समितिसँग र राष्ट्रिय वन महासङ्घसँग कोअर्डिनेसन गरेर यहाँको वनको संरक्षण गरेर वातावरण मैत्री बनाउनुपर्छ भन्ने हिसाबमा पनि अगाडि गरेका छौँ भने अब वातावरण मैत्री बनाउन लागि यहाँका फोहोर मैला व्यवस्थापन गर्नका लागि हामीले ठाउँ ठाउँमा फलामे डस्टबिन राखेर त्यसबाट चाहिँ त्यो डस्टबिनमा थुपारेर आगो लगाएर त्यसलाई नष्ट गर्ने कामहरू पनि गर्ने कार्यहरू अगाडि बढेको छ।
जस्तै तिनाउमा आन्तरिक आम्दानी राम्रै छ, यो आन्तरिक आम्दानीलाई व्यवस्थित गर्नको निम्ति तपाईँहरूले कस्तो खालको भूमिकाका साथ अगाडि बढ्नु भएको छ?
अब आन्तरिक आम्दानी राम्रै छ, तर जति आन्तरिक आम्दानी हुनुपर्ने त्यो अझै हुन सकेको स्थिति छैन। हाम्रो यो चाहिँ अलिकति समस्या कानुन, सङ्घीय कानुन र प्रदेश कानुन र स्थानीय कानुन बीच विवाद बाधिएको हुँदाखेरि आम्दानी अझै राम्रोसँग लिन सकेको छैन। जस्तै अरू त अब हामीसँग खानीहरूको त अब मा आम्दानी आइराखेको छ, अब यहाँको अन्य स्रोतहरूमा आम्दानी आएको छ, तर सबैभन्दा हाम्रोसँग रहेको यो खोला नालाको चाहिँ ओभर डम्पिङ भएको छ, तर निकाल्न पाउने स्थिति बनेन। किन भन्दा अब बस्तीमा पसिसकेको बाढी, तर चाहिँ त्यसलाई निकाल्नका लागि चुरेको सहमति लिनुपर्ने, जङ्गलको सहमति लिनुपर्ने, यसले गर्दाखेरि ओभर डम्पिङ भएर जनताहरूको खेतहरू बस्तीहरू कटान गरेर चाहिँ बगेको छ र त्यसलाई चाहिँ हामीले अहिले आइ गरेर चाहिँ अब यसको ओभर डम्पिङलाई चाहिँ निकालेर खोलालाई च्यानलाइज गरेर सुरक्षित पनि गर्ने र त्योबाट त्यहाँ निक्लेको र मेटल चाहिँ बिक्री गरेर त्यहाँ चाहिँ तटबन्धन गरेर जनताहरूको आवासहरू खेत जग्गाहरू सुरक्षित पनि गर्ने भन्ने सोचका साथ आइ गरेका छौँ। र आइ गर्ने प्रक्रिया अब अन्तिम चरणमा छ र आउने आर्थिक वर्ष 81-82मा चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि निकालेर चाहिँ आन्तरिक स्रोत वृद्धि गर्नेछौँ भने अब अरू चाहिँ आन्तरिक स्रोतका लागि पनि हामी चाहिँ तीव्र रूपले अगाडि बढेका छौँ।
तिनाउँ गाउँपालिका धार्मिक र पर्यटनले पनि अगाडि छ, जुन सत्यवती ताल छ हामीसँग र माथि मरामकोट डाँडामा पर्यटकीय चहलपहल बढ्दैछ। तिनाउँ गाउँपालिकाले ती क्षेत्रमा कतिको लगानी लाउन खोजिरहेछ?
धन्यवाद, सबैभन्दा राम्रो प्रश्न सोध्नुभयो। हाम्रो चिन्ताको विषय हाम्रो सत्यवती बजैको एउटा मात्रै नेपालमा इतिहास छ, चिच्चा र वर मागेपछि पूर्ण रूपले पुग्छ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। र त्यो सत्यवती मन्दिरमा हामीले हामी निर्वाचित भएर आएपछि त्यहाँको पूजा व्यवस्थापन गर्नुपर्छ, त्यहाँको आर्थिक भक्तजनहरूले चढाएको चाहिँ दानलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र त्यहाँ चाहिँ यातायातबाट भक्तजनहरूलाई कष्टकर नगरिकन सहज रूपले चाहिँ पूजा अर्चना आएर भक्तजनहरूले त्यहाँ दर्शन गर्न पाउनुपर्छ भनेर हामीले निरन्तर चाहिँ लागिराखेका छौँ। र अघि आइसकेपछि हामीले मान्छे पहिला 3-4 घन्टा हिँडेर दर्शन गर्न जानुहुन्थ्यो भने अहिले हामीले आइसकेपछि त्यो ट्र्याकहरू सफा गरेर सरसफाइ गरेर व्यवस्थित बनेर सडक स्तर उन्नति गरेर त्यो बाटोलाई सहज जाने वातावरण गरेका छौँ भने त्यहाँको मन्दिरलाई पनि व्यवस्थित रूपले अगाडि बढाउने भन्ने कुरामा छ। र हामी सङ्घीय सरकार र प्रदेश सरकार पनि सत्यवती मन्दिरको विषयमा चाहिँ हामीले प्रपोजलहरू पेस गरिसकेका छौँ। यस बाटो स्तर उन्नति गर्ने, त्यहाँ मन्दिर व्यवस्थापन गर्ने, मन्दिर निर्माण गर्ने र त्यहाँ भक्तजनलाई सहज रूपले बस के अरे आउने जानेको रूपलाई र लगायतका सुविधासहित त्यहाँ चाहिँ अब ट्रस्टहरू निर्माण गर्ने कार्यहरू सम्पन्न भएको छ र उहाँहरू पूजा गरेर आइसकेपछि आनन्द एकछिन थकाइ मार्ने यस्ता खालका कुराहरूमा हामी लागेका छौँ भने हामीसँग सत्य के अरे सिद्ध बाबाको एउटा धार्मिक क्षेत्र छ जुन चाहिँ लुम्बिनी प्रदेशकै पशुपतिनाथ भनेर चिनिन्छ। धेरै तराई क्षेत्रबाट चाहिँ भक्तजनहरू पूजाआजा गर्न आउनुहुन्छ। त्यो पनि राइट अफ the वेभित्र परेको कारणले पनि अस्ति मात्रै उहाँहरू मन्दिर विकास समिति हामी लगायत बसेर चाहिँ त्यसलाई चाहिँ अब डिपिआर निर्माण गरेर त्यो मन्दिरलाई अलिकति माथि राइट अफ the way काटेर माथि स्थानान्तरण गर्नुपर्छ भन्ने हिसाबमा हामी सोच बनाएका छौँ। भने हामीसँग निजी क्षेत्रले पनि लगानी गरेर जस्तो कामाख्या देवीको मन्दिर पनि निर्माण भएको छ र त्यहाँ उहाँहरूलाई पनि हामी गाउँपालिकाबाट निजी क्षेत्रलाई पनि सहयोग गरेका छौँ र नुवाकोटमा पनि हामीले चाहिँ त्यहाँको निजी क्षेत्रलाई पनि सहयोग गरेका छौँ। र वास्तविक यो पर्यटक क्षेत्रको रूपमा पनि एकदम विकसित हो। अस्ति मात्रै हामीले बुटवल उपमहानगरपालिका, साइन रेसुवा ब्याङ्क र तिनाउँ गाउँपालिकाको चाहिँ म्याचिङ फन्डमा र के अरे गरुण दलको जनसमाधानमा चाहिँ हामीले कर्णेल उजिर सिंहको शालिग स्थापना गरेर अनावरण पनि गरिसकेका छौँ। र चाहिँ त्यसपछि गएर गरुण दल गणसँग सहकार्य गरेर त्यहाँ हाम्रो जुन कर्णेल उजिर सिंहले लडाइँमा चाहिँ प्रयोग गरेको किल्ला गढीमा चाहिँ फुट्याक, त्यहाँसम्म पुग्ने फुट्याक पनि निर्माण गरेका छौँ। र हामीले यो हाम्रो एउटा खालको नुवाकोटको आफ्नै पहिचान छ। नुवाकोटमा कर्णेल उजिर सिंहले चाहिँ अङ्ग्रेजहरूलाई युद्ध गर्नका लागि लडाइँको सुरुवात गरेर गढीबाट सुरुवात गरेर जितगढी गढीमा चाहिँ प्रस्ताव पारेको चाहिँ क्षेत्र पनि हाम्रोमा छ। खासै नुवाकोटमा चाहिँ यो अङ्ग्रेजसँग युद्ध, ऐतिहासिक युद्धको चाहिँ एउटा पहिचान पनि हामीसँग छ। त्यो क्षेत्रलाई पनि पर्यटकीय क्षेत्रको रूपमा प्रमोट गर्नुपर्छ भन्ने गरेका छौँ भने हामीले चाहिँ जन्तेलुङमा पनि भ्यू टावरहरू, भ्यू पोइन्टहरू स्थापना गरेका छौँ। मरामकोटमा पनि भ्यू पोइन्ट स्थापना गरेका।
जस्तै तिनाउँ गाउँपालिका मगर बस्तीको बाहुल्यता भएको क्षेत्र हो, जनजातिहरूको बाहुल्यता भएको क्षेत्र हो। हाम्रा पुराना रीतिरिवाज संस्कृति कतै हराउँदै पनि छन्। तिनाउँ गाउँपालिकाले तिनीहरूका संस्कृति संरक्षण गर्नको निम्ति कतिको चासो, कतिको ध्यान दिएको छ?
धन्यवाद। सबभन्दा यो पनि राम्रो प्रश्न सोध्नुभयो। हाम्रो 74% मात्रै मगर बस्ती भएको क्षेत्र हो। अन्य जाति छन्। 74% मगर बस्ती मात्रै रहेको गाउँपालिका हो र यो चाहिँ हामीले यहाँको सबैभन्दा पुरानो कला र संस्कृति लोप हुँदै गएको छ, यो हामीलाई चिन्ताको विषय छ र त्यसलाई हामीले जगेर्ना गर्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ अब बजेटको व्यवस्थापन पनि गरेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। र त्यो ठुलो नाच, कौडा नाच, सोरठी यस्ता विषयहरू र हाम्रो मगर कल्चरमा हुने चाहिँ किसिमका चाहिँ कपडाहरू प्रयोग गर्ने ठेकी के अरे लगायतका अन्य चिजहरूलाई पनि प्रमोट गर्नुपर्छ भनेर हामीले त्यसलाई राखेका छौँ भने यो पटकको सत्यवती बजेको मेलामा कि पहिला पहिला ठुला नाच, सोरठी नाच रातभरि नाच्ने र 12 बजे सत्यवती बजेको मन्दिरमा पूजा गरेर भक्कल गरेर के पूजा गरेर भक्कल मागेर चाहिँ फर्किने चलनलाई पनि अगाडि सार्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो यो साल चाहिँ हामीले एउटा कला र संस्कृति जगेर्ना गर्ने भनेर सांस्कृतिक कार्यक्रम पनि गऱ्यौँ। र यो द्वन्द्वकालपछि त्यो हराएको थियो त्यहाँ सत्यवती बजाइमा को मन्दिरमा र अहिले चाहिँ हामीले सुरुवात गरेका छौँ। आगामी वर्ष पनि त्यो कला र संस्कृतिलाई जगेर्ना गरेर अगाडि बढ्नेछ भन्ने कुराहरूमा हामी अगाडि बढेका छौँ। र प्रदेश सरकारले नुवाकोटमा 3 करोड 20 लाख रुपियाँ लगानी गरेर डबली निर्माण गरेको छ। अस्ति मात्रै मैले सभामुखज्यू र प्रदेश सभाका मान्यज्यूहरूलाई मैले भनेको छु कि त्यो डबली कि हामीलाई हस्तान्तरण गर्नुहोस् कि तपाईँहरूले सञ्चालन गर्नुहोस्, त्यो डबली त्यसरी ओझेलमा नराख्नुहोस्, यी हामीलाई हस्तान्तरण गर्यो भने यहाँको कला र संस्कृतिलाई हामी जगेर्ना गर्दै त्यहाँ प्रदर्शन गर्नेछौँ भनेर हाम्रो उहाँसँग पनि प्रस्ताव राखिसकेका छौँ भने उहाँले एउटा परिपत्र गर्नुहोस्, कार्यपालिकाको निर्णय गर्नुहोस्, हामीले त्यहाँ तपाईँलाई हस्तान्तरण गर्ने समय भनेर भन्नुभएको छ। यसको तुरुन्तै छिटोभन्दा छिटो हामीले यसलाई चाहिँ अगाडि बढाउनेछौँ।
अध्यक्ष, तपाईँ आफैमा युवा हुनुहुन्छ, अन्तिममा चाहिँ तिनाउँ गाउँपालिकाका युवालाई वैदेशिक रोजगारीबाट नजानको निम्ति यहीँ सिकाउन, यहीँ टिकाउन र यहीँ बिकाउनको निम्ति युवा लक्षित कार्यक्रमहरू कतिको अगाडि सार्नु भएको छ?
यो सबैभन्दा समस्याको विषय छ को कुरा हो। आज देशमा म युवा हो, 40 वर्षको उमेरमा अहिले स्थानीय सरकारको नेतृत्व गरिरहेको छु र देशमा युवाहरू दिन प्रतिदिन विदेश पलायन भइरहेको छ र यो बडा चिन्ताको विषय छ। र मेरो तिनाउँ गाउँपालिकामा पनि युवाहरू पलायन हुँदै गर्दाखेरि मलाई बहुत बत्ती परेछ। म युवा भएर युवा लक्षित कार्यक्रमहरू ल्याउनुपर्छ र युवा आर्थिक विकासको कार्यक्रम विकासलाई जोड दिनुपर्छ भन्ने हिसाबले यहाँको चाहिँ अब कसरी रोजगार सिर्जना गर्न सकिन्छ, यो सिर्जना गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। यहाँको चाहिँ कृषिलाई, पर्यटनलाई अगाडि बढाएर युवाहरूलाई चाहिँ आर्थिक चाहिँ आय आर्जन वृद्धि गर्न सकियो भने युवाहरू यहीँ बस्नु हुनुहुन्छ भन्ने खालको सोचका साथ हामीले यो पटकको बजेट 25% बजेट आर्थिक विकास कार्यक्रममा चाहिँ छुट्याउने हाम्रो कार्यतालिकाबाट निर्णय भइसकेको छ र यसका निम्ति हामी अब यहाँको कृषि, पशुपालन, पर्यटन क्षेत्रलाई जोड दिएर अगाडि बढ्नेछौँ भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छु।
यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मलाई पनि समय दिनुभयो, हजुरलाई